अहिले मुलुकमा कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासक धराशयी हुनको निमित्त धेरै लामो समय लाग्दैन। त्यो क्रान्ति कुनै विदेशीको सहयोग र प्रायोजनमा होइन, त्यो नेपाली जनताले नेपाली जनताको निमित्त गरेको क्रान्तिको रूपमा स्थापित हुन सक्दछ। अराजक, हिंसात्मक बनाउने काम स्वयं सरकारले नै गरेको षड्यन्त्र हो। राजा ज्ञानेन्द्रलाई जुन ढङ्गबाट प्रधानमन्त्रीदेखि लिएर एउटा साधारण कार्यकर्ताहरूले लाञ्छना लगाउने, आरोप लगाउने काम गरे, लोकतन्त्रको आवरणमा भ्रष्टाचार गरेर सात पुस्तालाई पुग्ने गरी कमाएको सम्पत्ति देश विदेशमा लुकाएर राखेको भ्रष्टाचारको आम्दानीलाई लुकाउनको निमित्त यिनीहरूले यो प्रयास गरिराखेका छन्। हामीले विद्रोहमा जाने बाहेक अर्को कुनै बाटो रहँदैन। हाम्रो आवाज, हाम्रो सङ्घर्ष यो संविधानले दिएको संवैधानिक अधिकार हो, यसलाई कसैले खोस्न सक्दैन। तपाईहरूले यो धृष्टता गर्नुभयो भने देशमा आगो बल्छ। म प्रचण्ड, शेरबहादुर देउबा र केपी ओलीलाई भन्न चाहन्छु, यदि यो संविधानले नै निकास नदिने हो भने यो संविधानलाई च्यातेर नयाँ संविधान बनाउनको निमित्त जनता बाध्य हुनेछन्।
वैशाखको 21 गतेदेखि हामी यहाँ एक्सनमा जान्छौँ। 22 गतेको दिनमा हामीहरूले जुन तीन कुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो। सबभन्दा पहिले मै हिँड्छु।
18 वर्षको अवधिमा अहिले विभिन्न कारणले गर्दा, म त्यसको चर्चा परिचर्चा गर्न चाहन्न, विभिन्न कारणले गर्दा अहिले हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको निमित्त सबैभन्दा अनुकूल माहौल र वातावरण तयार भएको छ। त्यस कारणले गर्दा यो अवस्थामा हामी चुक्नुहुन्न भन्ने कारणले गर्दा प्रतिबद्धता व्यक्त गर्न मात्र होइन, संकल्पमा होमिनको निमित्त तयार छौँ भन्ने सन्देश दिनका निमित्त पनि आज यहाँ हामी भेला भएका हौँ। तेस्रो कारण, विगत 18 वर्षदेखि हामीले निरन्तर हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको पक्षमा आवाज उठायौँ, सङ्घर्ष गर्यौँ, तर हाम्रो 18 वर्षको अनुभवले के पाठ सिकायो भने कुनै एउटा पार्टी, कुनै एउटा समूहको प्रयासबाट मात्रै हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुन सक्दैन। हिन्दू राष्ट्र र राज संस्था केवल एउटा पार्टी वा केही समूहहरूको मात्रै पेवा होइन, यो आम नेपाली जनताको साझा चाहना हो। त्यस कारणले गर्दा यो साझा चाहनालाई परिपूर्ति गर्नको निमित्त साझा प्रयासको आवश्यकता पर्दछ। सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, प्रजातन्त्रवादी सबै एकजुट भएर आन्दोलन गर्न सक्यौँ भने अहिले मुलुकमा कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासक धराशयी हुनको निमित्त धेरै लामो समय लाग्दैन। अहिले सौभाग्यवश ढिलै भए पनि डाक्टर जगमोहन गुरुङको संयोजकत्वमा एउटा साझा मञ्च सबैको सहभागितामा तयार भएको छ। यो आफैमा एउटा खुसीको कुरा हो। आज हामी यहाँ विभिन्न दल, समूह लगायत विभिन्न तह र तब्काबाट एक ठाउँमा भेला भएका छौँ। जुनसुकै मुहानबाट आएको भए तापनि यो कोठाभित्र प्रवेश गरिसकेपछि हामीहरूको एउटै पहिचान राष्ट्रवादी, हिन्दूवादी र राजावादी पहिचान भएको छ। विभिन्न मूलबाट आएको भए तापनि हामी एउटै विशाल सागरको रूपमा अहिले स्थापित भएका छौँ। यदि यो साझा शक्तिलाई हामीले ठिक ढङ्गबाट प्रयोग गर्न सक्यौँ भने म बडो दृढतापूर्वक आत्मविश्वासका साथ मेरो झन्डै 52 वर्ष लामो राजनैतिक अनुभवको आधारमा भन्न सक्दछु कि यो साझा मञ्चलाई हामीले इमान्दारीपूर्वक प्रयास गर्यौँ भने मुलुकको इतिहासमा एउटा नयाँ क्रान्तिको बीजारोपण गर्न सक्दछौँ र त्यो क्रान्ति कुनै विदेशीको सहयोग र प्रायोजनमा होइन, त्यो नेपाली जनताले नेपाली जनताको निमित्त गरेको क्रान्तिको रूपमा स्थापित हुन सक्दछ र विगतका सबै त्रुटि, कमी कमजोरीहरूलाई सच्याएर देशमा हाल कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्त तुल्याउने र फेरि एकपटक हिन्दू राष्ट्र र राज संस्थालाई पुनर्स्थापना गरेर सुशासनको माध्यमबाट देशको आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न हामी सक्दछौँ। यही कारणले गर्दा यही साझा मञ्च प्रति पूर्ण रूपमा इमान्दार रहँदै हामी प्रतिबद्धता व्यक्त गर्न यहाँ उपस्थित भएका छौँ। र चौथो कारण, यो चौथो कारण अझै गम्भीर, महत्त्वपूर्ण र संवेदनशील छ। जे जस्तो पृष्ठभूमिमा, जे जस्तो कारणले भए तापनि 2063 सालमा राज संस्था र हिन्दू राष्ट्रलाई पाखा लगाइयो। त्यो बेलाको घटनाक्रमको प्रत्यक्षदर्शी र साँची भएको कारणले गर्दा मेरो त निरन्तर दाबी रहँदै आएको छ। 62-63 को आन्दोलन, त्यसपछि राज संस्था र हिन्दू राष्ट्रलाई पाखा लगाउने काम विदेशीहरूको षड्यन्त्र र देशभित्रको उग्र वामपन्थी शक्तिको लहरको परिणाम। त्यो नेपाली जनताको चाहना थिएन। तर जे जस्तो भए तापनि म आज कसैलाई दोष दिन चाहन्न, जे जस्तो भए तापनि प्राविधिक रूपमा विगत 18 वर्षदेखि हामी सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको अभ्यास गरिराखेका छौँ। यो अवधिमा सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र पूर्ण रूपमा असफल भएको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र लोकतन्त्रको आवरणमा लुटतन्त्रमा परिणत भएको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको आडमा हाम्रो नेपालको सनातन धर्म, संस्कृति र परम्परालाई नष्ट गर्ने योजनाबद्ध र सङ्गठित प्रयास भइराखेको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको आवरणमा बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ र यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको कारणले गर्दा मुलुकको राष्ट्रिय एकता, राष्ट्रिय अस्तित्व र राष्ट्रिय स्वाधीनता नै खतरामा पर्न सक्ने टड्कारो संकेत देखिएको छ। यो सब नेपाली जनताले देखिराखेका छन्। यही कारणले गर्दा जनता चाँडोभन्दा चाँडो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति चाहन्छन्।
यही पृष्ठभूमिमा राजा ज्ञानेन्द्रको प्रयासको परिणामस्वरूप राजा ज्ञानेन्द्रले यो 18 वर्षको अवधिमा देशका विभिन्न भागहरूमा भ्रमण गरेर जनतासँग गरेको साक्षात्कारको परिणामस्वरूप राजा र राज संस्थाको लोकप्रियता चरम उत्कर्षमा पुगेको बेला छ। यो पनि सबैले देखेका छन्, हामीले मात्र होइन, गणतन्त्र पक्षधरले पनि देखेका छन्। यो पृष्ठभूमिमा आफ्नो अस्तित्व खतरामा परेको महसुस गरेर सरकार, गणतन्त्र पक्षधर राजनैतिक दल र दलका नेताहरू र केही सञ्चार माध्यमहरूले योजनाबद्ध र सङ्गठित रूपमा राजालाई बदनाम गर्ने, हिन्दू राष्ट्रको मान्यता र राज संस्थाप्रति, राज संस्था सहितको प्रजातन्त्रको विचारलाई बदनाम गर्ने, निषेध गर्ने र त्यति मात्र होइन, आज यो कोठामा बसेका हामी सबैले मनन गर्नु पर्दछ, यो विचारलाई सधैँको निमित्त समाप्त पार्नको निमित्त अहिले षड्यन्त्र भइराखेको छ। गत चैत 15 गते भएको तिनकुनेमा भएको घटना त्यसको ज्वलन्त उदाहरण हो। त्यो घटनामा प्रदर्शनकारीहरूबाट सामान्य धक्कम धक्का भए होलान्, आन्दोलनमा त्यस्ता धक्कम धक्काहरू स्वाभाविक हुन्छन्, तर प्रदर्शनलाई अराजक, हिंसात्मक बनाउने काम स्वयं सरकारले नै गरेको षड्यन्त्र हो। त्यसका थुप्रा उदाहरणहरू छन्। समयको अभावले गर्दाखेरि म त्यसमा चर्चा गर्न चाहन्न। म यस अवसरमा यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मीहरू मार्फत सम्पूर्ण सञ्चारकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यद्यपि केही प्रमुख भन्ने सञ्चार माध्यमहरूले राजाप्रति घृणा फैलाउने, हिन्दू राष्ट्रको विचार र मान्यतालाई कमजोर बनाउने प्रयास गरे तापनि आज देशमा खुलेका नयाँ सयौं अनलाइन सञ्चार माध्यमहरू, युट्युबहरू र सामाजिक सञ्जालले त्यहाँको घटनालाई यति प्रष्ट रूपमा जनताको समक्ष ल्याइदियो कि 2 दिन अगाडि त्यो आतंक सिर्जना गर्ने सरकार अहिले स्वयं प्रतिरक्षामा पुगेको छ। यो प्रमुख भन्ने राजनैतिक दलहरूलाई पनि पाठ हो र आफूलाई सञ्चार क्षेत्रको ठेकेदार सम्झने प्रमुख सञ्चार माध्यमहरूलाई पनि यो चेतावनी हो कि अब उनीहरूले झुटलाई सम्प्रेषण गरेर जनतालाई भ्रमित पार्न सक्दैनन् भन्ने कुरा देखिएको छ। त्यस कारणले गर्दा म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सामाजिक सञ्जाल, अनलाइन खबर पत्रिकाहरू, युट्युबहरू सबैलाई देश बचाउने र देश बनाउने यो अभियानमा साथ दिनको निमित्त म आग्रह गर्न चाहन्छु। र यस अवसरमा म समय धेरै नलिकन म सम्पूर्ण राष्ट्रवादी साथीहरू, हिन्दूवादी, राजावादी, प्रजातन्त्रवादी साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि चैत 15 गतेको घटनाबाट हामीले कति पनि विचलित हुनुपर्ने जरुरी छैन, हतोत्साहित हुनुपर्ने जरुरी छैन, निराश हुनुपर्ने जरुरी छैन। चैत 15 गतेको घटनाबाट पाठ सिकेर हामीले हाम्रो आन्दोलनलाई नयाँ ढङ्गबाट, नयाँ सिराबाट अब उठाउनु पर्दछ र सफलता सुनिश्चित गर्नु पर्दछ भन्ने म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यसरी अहिले सरकार, गणतन्त्र पक्षधर राजनैतिक दल र दलका नेताहरूले, मैले अघि पनि भने, राजा, राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मान्यतालाई बदनाम गर्ने प्रयास गरिराखेका छन्। त्यो घटनासँग, चैत 15 गतेको घटनासँग कुनै साइनो सरोकार नै नभएको राजा ज्ञानेन्द्रलाई जुन ढङ्गबाट प्रधानमन्त्रीदेखि लिएर एउटा साधारण कार्यकर्ताहरूले लान्छना लगाउने, आरोप लगाउने काम गरे, त्यो नेपाली जनतालाई स्वीकार्य छैन। जनताले बुझेका छन् कि लोकतन्त्रको आवरणमा भ्रष्टाचार गरेर सात पुस्तालाई पुग्ने गरी कमाएको सम्पत्ति देश विदेशमा लुकाएर राखेको भ्रष्टाचारको आम्दानीलाई लुकाउनको निमित्त यिनीहरूले यो प्रयास गरिराखेका छन्। यो सफल हुने छैन, यो कदापि सफल हुने छैन। आदरणीय साथीहरू, यो सफल त हुँदैन, तर तपाईहरू हामी सचेत हुनुपर्दछ। मलाई लाग्छ 2063 सालपछि अहिले एउटा यस्तो सङ्गीन घडी खडा भएको छ, हामीले अलिकति पनि सचेत भएर सद्बुद्धिको प्रयोग गर्न सकेनौँ भने हाम्रो विचार सधैँको लागि समाप्त हुन्छ। तपाईहरूले याद गर्नुभयो कि भएन? हिजो स्वयं प्रधानमन्त्रीले सिराहामा बोल्दाखेरि एउटा विचार प्रकट गर्नुभएको छ, प्रतिगमनलाई सधैँको निमित्त कहिले उठ्न नसक्ने गरी संविधानमा हामी संशोधन गर्न गइराखेका छौँ। त्यो भने के? मलाई अहिले पनि सम्झना छ, संविधान सभाले संविधान निर्माण गर्दै गर्दा गणतन्त्र पक्षधरले तयार गरेको संविधानको पहिलो मस्यौदामा संघीय धर्मनिरपेक्ष गणतन्त्र अपरिवर्तनीय भनेर लेखिएको थियो। पहिलो मस्यौदामा हामीले चुनौती दियौं र हामीले भन्यौं, यदि हाम्रो मान्यतालाई भोलिको दिनमा जनताको अभिमतबाट पनि स्थापित गर्ने ढोका तपाईँ बन्द गर्नुहुन्छ भने हामीले विद्रोहमा जाने बाहेक अर्को कुनै बाटो रहँदैन। मैले प्रचण्डजीलाई त त्यही बेलामा भने, तपाईले आफ्नो विचारको रक्षाको निमित्त बन्दुक उठाए भन्नुहुन्छ, यदि मेरो विचारलाई निषेध गर्नुहुन्छ भने मलाई पनि बन्दुक चलाउन आउँछ, म त सिपाहीको छोरा हुँ। पछि लामो छलफल भएपछि राष्ट्रिय एकता, अखण्डता र सार्वभौमिकता बाहेक जनताले चाहेमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न सक्ने संवैधानिक अधिकार सुरक्षित भयो। त्यसर्थ साथीहरू, तपाईँ हामी चिन्तित नहौँ। हामीले गणतन्त्रलाई फ्याँकेर राज संस्था सहितको प्रजातन्त्र ल्याउँछौँ। हामीले सङ्घीयतालाई खारेज गर्छौँ, धर्मनिरपेक्षतालाई अन्त गरेर हिन्दू राष्ट्र कायम गर्छौँ भन्ने हाम्रो आवाज, हाम्रो सङ्घर्ष यो संविधानले दिएको संवैधानिक अधिकार हो। यसलाई कसैले खोस्न सक्दैन। सायद प्रधानमन्त्रीले त्यही व्यवस्था फेरि पुनः कायम गरेर सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र परिवर्तन गर्न नपाउने गरी संविधानलाई संशोधन गर्न खोज्नु भएको आभास पाइन्छ। केही प्रमुख राजनैतिक दलहरूले आफ्नो वर्चस्वलाई कायम गर्नको निमित्त आफ्नो ब्रह्मलुटलाई सुरक्षित गर्नको निमित्त सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लाग्नु भएको देखिन्छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु प्रमुख राजनैतिक दलका नेताहरूलाई, तपाईहरूले यो धृष्टता गर्नुभयो भने देशमा आगो बल्छ। त्यो आगोको पहिलो शिकार तपाईहरू हुनुहुनेछ। यसलाई चेतावनी होइन, यसलाई एउटा मित्रको विनम्रतापूर्वक सल्लाहको रूपमा ग्रहण गर्नको निमित्त आग्रह गर्न चाहन्छु। र चाँडै नै म प्रचण्ड, शेरबहादुर देउबा र केपी ओलीलाई भन्न चाहन्छु, तपाईहरूले अहिले जनतामा पारेको यो भ्रमलाई चाँडोभन्दा चाँडो निराकरण गर्नुहोस्, होइन भने हामीले यही आन्दोलनको माध्यमबाट अर्को विकल्प खोज्नुपर्ने हुन्छ। यदि यो संविधानले हेक्का रहोस्, म उहाँहरूलाई भनिराखेको छु, यदि यो संविधानले नै निकास नदिने हो भने यो संविधानलाई च्यातेर नयाँ संविधान बनाउनको निमित्त जनता बाध्य हुनेछन्, जनता बाध्य हुनेछन्। त्यति परसम्म नधकेल्नुहोस्। कसैलाई तितो लाग्ला, तर एउटा सत्य कुरा के हो भने देश अहिले प्रष्ट रूपले दुई वैचारिक कित्तामा विभाजित भएको छ। हो, एकातिर गणतन्त्र पक्षधर हुनुहुन्छ, उहाँहरूको पनि हामी सम्मान गर्छौँ। त्यसै गरी हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा पनि अहिले सशक्त जनमत रहेको कुरा घाम झैँ टड्कारो छ। अब प्रश्न उठ्दछ, एउटा विचारले अर्को विचारलाई निषेध गरेर समाप्त गर्ने बाटोमा जाने हो वा मेलमिलापको बाटोमा जाने हो? यो अहिलेका प्रमुख राजनैतिक दलहरूको काँध र जिम्मामा छ। हामी आग्रह गर्न चाहन्छौँ कि तपाईहरू इमान्दार हुने हो भने देश र जनताप्रति यही संविधानबाट शान्तिपूर्ण तरिकाले राजादेखि माओवादीसम्म सबै अटाउने मौलिक प्रजातन्त्रको विकास गर्न सकिन्छ। सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र स्थापना गर्न सकिन्छ। त्यस्तो मेलमिलापको वातावरण तयार गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। साथीहरू, मैले धेरै लामो समय लिइसकेँ। अन्तमा म वर्तमान सरकारलाई बडो जोरदारपूर्वक यो आजको प्रतिबद्धता सभाबाट आग्रह गर्न चाहन्छु, कुनै अराजक र हिंसात्मक गतिविधिमा संलग्न नरहेका बरु प्रदर्शनकारीहरूलाई संयमित हुनको निमित्त पटक पटक आग्रह गरिराखेका डाक्टर धवल शमशेर राणा, रविन्द्र मिश्र, पशुपति खड्का लगायतका नेताहरूलाई झुटा मुद्दा लगाएर जेलमा राख्ने जुन षड्यन्त्र भइराखेको छ, तत्काल उहाँहरूलाई बाइज्जत रिहा गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। यसै गरी संयुक्त जनआन्दोलन समितिका संयोजक 87 वर्षीय नवराज सुवेदीलाई नजरबन्दमा राखिएको छ। चाँडोभन्दा चाँडो त्यो नजरबन्द हटाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। यो प्रतिबद्धता सभामा भेला भइरहँदा म एउटा नाउँ उल्लेख नगरिकन बस्न सक्दिनँ, दुर्गा प्रसाई। उहाँका बारेमा अहिले धेरै चर्चा गर्नु मनासिब नहोला। विगतमा उहाँले माओवादी एमालेमा बसेर गर्नुभएका कार्यको बारेमा पनि हामी कुनै टीका टिप्पणी गर्न चाहन्नौँ, तर गएको 2 वर्षमा हिन्दू राष्ट्रको पुनर्स्थापना, राज संस्था सहितको प्रजातन्त्रको विचारलाई नयाँ उचाइमा पुर्याउनको निमित्त, नयाँ शक्ति प्रदान गर्नको निमित्त दुर्गा प्रसाईले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यो सबै पृष्ठभूमिमा फेरि एकपटक म मेरो आफ्नो तर्फबाट, पार्टीको तर्फबाट आदरणीय नेपाल ऋषि जगमान गुरुङ उपयुक्त पात्र, सुपात्र अहिले यो आन्दोलनको संयोजनको जिम्मेवारीमा आउनुभएको छ। उहाँलाई सफलताको कामना गर्दै एउटा ऋषि मनले, ऋषि भावनाले आन्दोलनलाई हाँक्नको निमित्त आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनुपर्दछ। हाम्रो आन्दोलन भद्र अवज्ञाबाट सुरु हुनुपर्दछ र शान्तिपूर्ण आन्दोलनमा जति शक्ति छ, हिंसात्मक आन्दोलनमा त्यति शक्ति हुँदैन। राजावादी स्वयं हिंसामा विश्वास गर्दैनन्। तिनकुनेको घटनामा हिंसा भड्काएर राजावादीहरूलाई जुन आरोप लगाउने गरिएको छ, म सरकारलाई आग्रह गर्न चाहन्छु, स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन गरियोस् र कसले कसले त्यहाँ हिंसा मचाएका छन्, सुपर मार्केट लुटेका छन्, तोडफोड गरेका छन्, ती सब घुसपैठिया हुन्। हामी त 18 वर्षदेखि राजाको पक्षमा आन्दोलन गर्दै आइरहेका छौँ। काहीँ कतै त्यस्ता हिंसा, तोडफोड, लुटपाटको घटना भए यो आन्दोलनलाई बदनाम गर्नको निमित्त गरिएका त्यस्ता षड्यन्त्र हुन्। यसबाट सचेत रहेर अब चाँडै नै म आग्रह गर्न चाहन्छु, विलम्ब नगरौँ, समय परिपक्व भएको छ। केही दिनभित्रमा नै आन्दोलनको शङ्खघोष होस् र हामी सबै आन्दोलनमा होमिनका निमित्त तयार छौँ। हस्, धन्यवाद।
राजावादीहरूको आन्दोलन सेलायो, भाग्यो, अब नेपालमा राजतन्त्र आउँदैन भन्ने हौला फैलिएको छ। तपाईँ हाम्रो मनमा पनि त्यस्तो भावना उब्जेको हुनसक्छ कताकति, तर त्यो होइन। म चुनावी राजनीति जान्दिनँ, तर राजनीतिको केही सिद्धान्त जानेको छु। राजनीतिमा आसन र यान भन्ने दुईटा कुरा हुन्छ। आसन भनेको बसिराख्ने होइन, बस्ने आसन होइन, मौका ढुकेर बस्ने, नेटवर्किङ, प्लानिङ। यान भनेको एक्सन। अहिले हामी एक्सन अवस्थामा छैनौँ, प्लानिङ, नेटवर्किङ, आसन। त्यो आसन अवस्थाको फर्स्ट च्याप्टर आज ओपन भयो। त्यो फर्स्ट च्याप्टरमा सम्पूर्ण ग्रन्थको सिनोप्सिस, सारांश हुन्छ र त्यो सिनोप्सिस सारांशको आधारमा अगाडि बढ्ने हो। र हाम्रो नेटवर्किङ, प्लानिङ, आसनमा हामी सफल भयौँ। अब दोस्रो च्याप्टरमा सबैलाई आज बोल्न दिने समय भएन। हाम्रो नरेश बहादुर सिंहको एउटा पार्टी छ, किशोरी महतोको एउटा छ, अघि नै आयो सुशील चन्द्र अधिकारीको, मीरा राणा, रमा सिंह, त्यस्तै अरू साथीहरूको हामी छिट्टै नै एउटा मञ्च खडा गर्नेछौँ, त्यसमा उहाँहरूले बोल्नुहुनेछ। र आजका महान वक्ताहरू तल फ्लोरमा बसेर चाहिँ सुन्नुहुनेछ। त्यसपछि युवकहरूको कार्यक्रम गर्नेछौँ। हाम्रो सोमसिंह सरोकार मञ्च, नवीन मल्लको युवा शक्ति, त्यस्तै यज्ञशाला भन्ने एउटा चाहिँ युवकहरूको छ, हिन्दू सम्राट, कफन, त्यस्तै युवकहरूको एउटा कार्यक्रम हुन्छ। त्यसमा युवकहरूको प्रतिबद्धता उहाँले जारी गर्नुहुनेछ। त्यस्तै तपाईँहरू सञ्चारकर्मीहरूको पनि एउटा हामी जमघट गर्नेछौँ, तपाईँले हामीलाई कसरी सहयोग गर्ने त। त्यसपछि कानुनविदहरूको गर्नेछौँ, परराष्ट्रविदहरूको गर्नेछौँ, मेडिकल डक्टरहरूको गर्नेछौँ, अस्पताल सञ्चालन गरेर बसेकाहरूको प्रतिबद्धता जारी गर्नेछौँ, भूभू प्रहरी र सेनाको कार्यक्रम गर्नेछौँ, कसरी सहयोग गर्ने भनेर। त्यसपछि एउटा जुम कार्यक्रम गर्नेछौँ। जापानदेखि अमेरिकासम्मका नेपालीहरूले के भन्छन् त जुम कार्यक्रममा हामी सुन्ने। यो हाम्रो आसन अवस्था हो। आसन अवस्थाबाट अनि हामी एक्सनमा जान्छौँ। तर एउटा कुरो भाषण गर्दैमा हुँदैन, सडक आन्दोलन गर्दैमा हुँदैन, शक्ति साधना नगरेसम्म सत्ता प्राप्त हुँदैन। त्यस कारणले अहिले हामी चाहिँ चुपो लाएर बसेका छैनौँ। यहाँ एक थरी मान्छेहरू मन्दिर भत्काउँदै हिँड्ने, मूर्ति फोर्दै हिँड्ने, हिजो अस्ति आयो मन्दिर मन्दिरमा पिसाब छर्कँदै हिँड्ने। तर हामी त्यही मन्दिरमा गएर ए भगवान् हामीलाई शक्ति देऊ है भन्न गइरहेका छौँ। ती दुईजना शहीद, हे बाबु हो तिमीहरू मरे भनेर नठान्नु है, तिमीहरू मरेका होइनौ, तिमीले शहादत प्राप्त गरेका छौ, तिमीहरूबाट हामीले प्रेरणा दिनुपर्छ भन्ने ठाउँ ठाउँमा चाहिँ मन्दिरमा गएर हामीले प्रार्थना गरेका छौँ। अब हाम्रो अन्तिम पूजा 2082 सालको वैशाख 19 गते वैशाख शुक्ल पञ्चमी शुक्रबारका दिन नेपाल प्राज्ञिक मञ्चले, जसको संयोजक मै छु, गोर्खा कालिका दरबारमा ठुलो अनुष्ठान हुँदैछ। गोरखनाथको पूजा गोरखनाथका नाथ योगीहरूले गर्नेछन्, गोरखकालीको पूजा ब्राह्मणहरूले गर्नेछन्, उपल्लो कोटको वज्रभैरवको पूजा 5 जना वज्राचार्यहरूले गर्नेछन्। तर हाम्रो अनुदान कसैको अनुदानमा होइन। गोरखनाथको पूजा र गोरखकालीको पूजाको प्रायोजन गोर्खा समी भन्ज्याङका शान्ता बस्नेत यहाँ आउनुभएको थियो, कहाँ जानु? ए ल ए यहाँ आएर भयो, यहाँ आउन, ए छोरी यहाँ आउन। 2 लाख 3 लाख 4 लाख जति खर्च भए पनि शान्ता बस्नेतले अनि खर्च गर्ने प्रायोजन। अनि गोरख कालीको पूजा, गोरखनाथको पूजा, ल भयो जाऊ उता। त्यसपछि वज्रभैरवको पूजा गोर्खाको ठुलो आँगनमा भीमसेनको मन्दिर छ, श्रीपाँच पृथ्वीनारायण शाहको शालिग छ। वज्रभैरवको पूजा गरेपछि ठुलो आँगनमा समयबजी बाँड्ने, त्यसको प्रायोजन ललितपुर लगनखेलका माया वैद्य अनि करुणाकर वैद्यका चाहिँ नातिनी। र आज हामीले शङ्ख पार्कमा एउटा वज्राचार्य गुरुजुद्वारा दुर्गति परिशोधन धारणी पाठ, वज्रछेदिका प्रज्ञा परिमिता पाठ र 1108 दीप प्रज्वलनको प्रायोजक पनि त्यो माया वैद्य हो। त्यस कारणले वज्रभैरवको पूजा, गोरखनाथको पूजा, गोरखकालीको पूजा गरेर गोर्खाको ठुलो आँगनमा समयबजी बाँड्ने प्रसाद स्वरूप त्यहाँ युवकहरूको प्रतिबद्धता हुन्छ। अस्तिको कार्यक्रममा पनि मैले भने, तपाईँ मिडियाकर्मीहरू आउनुहोस्, आफ्नै खर्च खाएर आउने, आफ्नै खर्च खाएर जाने। तर वैशाखको 18 गते बेलुकादेखि वैशाखको 20 गते बिहानसम्मको खाई खर्च लजिङ फोडिङ नेपाल प्राज्ञिक मञ्चले बेहोर्छ। मेचीदेखि महाकालीसम्मको युवकहरू 20 जना 25 जना होइन, तपाईँहरूको युवकको सङ्घबाट 5 जना आउनुहोस्, आउने तपाईँहरू, जाने तपाईँहरू, तर तपाईँहरूको पनि 18 गतेदेखि 20 गतेसम्मको खाई खर्च नेपाल प्राज्ञिक मञ्चले बेहोर्छ। अनि 19 गते त्यो युवकहरूको प्रतिबद्धता सभा हुन्छ ठुलो आँगनमा, समयबजी खाएर चाहिँ नि सगुन पनि खाने। अनि 20 गते हामी यहाँ फर्कने, 21 गते भोजन गृहमा अनि यसै पत्रकार सम्मेलन गरेर अनि अभियान ताल्ने। यान होइन अभियान, हामी कसरी जाने त? किन त्योभन्दा पहिले नेटवर्किङ भइसकेका हुन्छ। भोलि त्यसमा घाइते भयो भने कुन अस्पतालमा लाने, त्यो अस्पतालले हामी लान्छौँ भने जिम्मा लिनु पर्यो। कुन डक्टरले औषधि गर्यो, दुश्मनको डक्टर पऱ्यो भने मारिहाल्छ। यो डक्टरले चाहिँ औषधि गर्ने, डक्टरको प्रतिबद्धता, मुद्दा लड्ने वकिलहरूको प्रतिबद्धता भइसकेका हुन्छ। त्यस कारणले वैशाखको 21 गतेदेखि हामी यान एक्सनमा जान्छौँ। त्यो नातिनुहोस्, सेला भन्ने होइन, अहिले हामी आसन स्थितिमा छौँ। त्यस कारणले हामीले यहाँ चाहिँ नि आज नागरिक बचाउ महाअभियानका साथीहरूलाई यहाँ मञ्च दिन सकेनौँ, विभिन्न प्राविधिक कारणले। उहाँहरू आउनुभएको छ यहाँ, उहाँहरूसँग कुरा भएको छ, उहाँहरू वारेन्टेड हुनुहुन्छ, तपाईँहरू छद्म भेषमा आउनुहोस् भनेको छ। यहाँ छपक्कै आधाभन्दा बढी नागरिक बचाउ महाअभियानका साथीहरू हुनुहुन्छ, उहाँहरू छद्म भेषमा। किनभने उहिले उहिले जार काट्ने चलन थियो, जार भात खाइरहेको छ भने साधुले जार काट्न नपाउने, यहाँ त मजाले घर सुतिरहेको मान्छेले 12 बजे कैद गर्ने। नागरिक अभियानका चाहिँ नि साथीहरूलाई यहाँ मञ्च दिउँ त अहिले यहाँबाट एरेस्ट गरेर लैहाल्छ, कार्यक्रम बिथोल्छ। त्यस कारणले उहाँहरूलाई अपमान गरेको होइन, उहाँहरू आसनभन्दा पनि भित्र बसेर तपाईँहरू छद्मवेशमा आउनुहोस् भनेर भनेको थिएँ, उहाँहरू चाहिँ थाहा नपाउने गरेर यहाँ आउनुभएको छ। यस्तो किसिमले हामीले प्लानिङ गरेर हामी एक्सनमा चाहिँ जाने हो र हामीले देवी देवता हाम्रो कुल कुल्याणको पनि आराधना गरेका छौँ, इष्टमित्रहरू पनि राखेका छौँ। अस्ति भक्तपुरमा हामी गयौँ 25 गते, एउटा नारा गुन्ज्यो भक्तपुरमा, पर्वतेहरू राजा खोइ भन्छ, नेवारहरू जुजु वइ भन्छ। जुजु वइ भनेको राजा आउँछ, पर्वतेले त राजा मात्रै पो खोज्यो त, राजा ल्याउने त नेवार रहेछ। पर्वतेले राजा खोइ, नेवारले जुजु वइ, जुजु भनेको राजा आउँछ, प्रतिबद्धता जाहेर गरेको छ। त्यस्तै मधेसका हिन्दू सम्राटहरू जागेको छ। त्यस कारणले अब हाम्रो अभियान पक्का पक्की हुन्छ। आज जुन यो हाम्रो आसन अवस्थाको पहिलो अध्याय ओपन भयो, प्रतिबद्धता। अब यसमा चाहिँ नि म यस्तो, म उस्तो, मेरो प्रोटोकल यस्तो भनेर भन्ने हिँड्ने होइन। हामी तल्लोभन्दा तल्लो लो प्रोफाइलमा बसेर यो आन्दोलनलाई सफल बनाउने हो। प्रोटोकल खोज्ने, मान मर्यादा खोज्ने समय होइन अहिले। एउटा सेनापतिलाई एउटा सिपाहीले दिशानिर्देश गर्ने अवस्था हो त्यो। किनभने अघि हिरण्याक्ष नाम गरेका दैत्यको अन्याय अत्याचारले यो धरती माता पातालमा पातिलिन्। वैकुण्ठ धामका भगवान विष्णुले सुँगुर हुन पर्यो। बराह भनेको सुँगुरको एउटा प्रजाति हो। आवश्यक परेको बेलामा वैकुण्ठनाथका भगवान विष्णुले सुँगुर हुनुपर्छ भने हामी त मान्छे हो, आफ्नो इगो प्रब्लम यहाँ ल्याउने होइन, स्ट्याटस यहाँ खोज्ने होइन। लो प्रोफाइलमा बसेर, लो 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 अति लो प्रोफाइलमा बसेर आन्दोलनलाई सफल बनाउनु पर्छ। त्यसो भने वैकुण्ठ धामका भगवान विष्णु, मैले सुँगुर भएर पृथ्वीको उद्धार गरेका थिएँ बाबै, तिमीहरू पनि लो प्रोफाइलमा बसेर सबै मिलेर गएको रहेछौ भनेर प्रसन्न हुनुहुनेछ र हाम्रो अभियान सफल हुन्छ। तपाईँहरू हारेस नखानुहोस्, अहिलेको अहिले भरेको भरे भन्ने हुन्न, सबै कुरोको समय आउँछ। र वैशाख 21 गतेसम्म पनि अहिलेको सरकारले हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रा संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाइएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तीन कुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो। सबभन्दा पहिले मै हिँड्छु। म 78 वर्षको बुढो सुगर पेसेन्ट, त्यो माटोको टीका लगाएर सबभन्दा पहिले मै हिँड्छु। तपाईँहरू को को आउनुहुन्छ आउनुहोस्। 22 गतेको दिनमा सामूहिक गिरफ्तारी दिने। त्यस कारणले हामी आन्दोलनमा ज्यानको माया मारेर हामी अगाडि बढ्नेछौँ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलन हुनेछ। यहाँ सशस्त्र आन्दोलन गर्छु भन्ने साथीहरूलाई पनि होइन, अहिले सशस्त्र आन्दोलनको अवस्था होइन, भद्र अवज्ञा आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ। जस्तो महात्मा गान्धीले भद्र अवज्ञा आन्दोलन गरेर अङ्ग्रेजलाई जितेका थिए। 2007 6 साल 7 सालमा काङ्ग्रेसले पनि भद्र अवज्ञा आन्दोलन गरेका थिए। कारण हाम्रो आन्दोलन सशस्त्र भयो भने त तिनको पनि सशस्त्र, हाम्रो पनि सशस्त्र, तिनका सरहमा गयौँ हामी, तिनीभन्दा हामी विशिष्ट हुनुपर्छ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलनद्वारा हामी अगाडि जाने हो। मैले अघि नै भने 21 गते हाम्रो घोषणा हुन्छ।
21 गतेसम्म पनि वारेन्ट फिर्ता लिएन, नजरबन्द फिर्ता लिएन, हाम्रा साथीहरूलाई अब चाहिँ बन्दी अवस्थाबाट छोडाएन भने 22 गते हामी ती युवकहरूको लगन लुटबुटेको माटोको टिका लगाएर सामूहिक गिरफ्तारी दिने हो र यसमा सफलता प्राप्त होस्। र अब त्यहाँ चाहिँ शङ्खपारमा गएर यी वीर शहीदहरूको दिवंगत आत्माको चिर शान्ति र ज्ञात अज्ञात शहीदहरूको चिर शान्तिको लागि यता वज्राचार्य गुरुजीले दुर्गति परिशोधन धारिणी पाठ गर्नुहुनेछ, वज्रछेदिका प्रज्ञा पारमिता पाठ गर्नुहुनेछ। हामीले चाहिँ त्यहाँ पनि 2 मिनट मौन धारण गरेर दीप प्रज्वलित गरेर आफ्नो आफ्नो ठाउँमा जानेछौँ। अब यहाँ आएर यस्तो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यसै गरिकन हामी अगाडि बढौँ र जय देश, जय नरेश।